गोर्खामा पहिराले सोमबार बिहान एक घरमा पूर्ण क्षति भएको छ। अविरल वर्षाका कारण गोर्खा नगरपालिका वडा नम्बर 9 लक्ष्मी बजार दिवा मार्गमा पहिरो जाँदा स्थानीय मानसिंह गुरुङको तीन तले पक्की घर बगेर पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। तीन तले पक्की घर जगबाटै पहिरो गएर करिब 20 मिटर तल पल्टिएर पूर्ण रूपमा क्षति भएको हो। पहिराले घरमा डेरा गरी बस्ने रौतहटको कटरिया नगरपालिका 7 घर भएका 58 वर्षीय टोखान महतो घाइते हुनुभएको छ। पहिरा गएको बेलामा घरभित्र रहेका उहाँको तत्काल उद्धार गरी उपचारका लागि प्रदेश अस्पताल गोर्खामा पुर्याइएको छ। घाइतेको अवस्था मध्यम रहेको डीएसपी श्रेष्ठले बताउनु भएको छ। उहाँको पेट र खुट्टामा लछारेको तथा ददारेको र सामान्य चोट लागेको छ। पहिराले सँगै जोडिएका कृष्णदेव महतोको 4 तले पक्की घरमा समेत आंशिक क्षति पुगेको छ।